कस्तो राम्रो बजाएको।
त एकदम उत्साहित छौँ। एउटा व्यक्तिले सुरु गरेको अभियान, रवि लामिछानेले एकल व्यक्तिले सुरु गरेको र देखेको एउटा सपना पुरा गर्नको लागि यति धेरै आम नागरिकहरू लगायत विज्ञहरू होइन, आफआफ्नो पेसा व्यवसायमा बस्नुभएका नागरिकहरू चाहिँ आएर पार्टी प्रवेश गर्दै गर्दाखेरि त एकदमै खुसी लागेको छ होइन। यसरी नै युवाहरू जो चाहिँ सक्षम हुनुहुन्छ, जो चाहिँ न्यायको पक्षमा उभिनु भएको छ, जसले चाहिँ धेरै वर्षदेखि आम नागरिकहरूको मुद्दामा आफ्नो आवाज बुलन्द गराइराख्नु भएको छ, चेन्जको लागि अब हामी युथहरू आउनुपर्छ है भनेर यसरी आउँदै गर्दाखेरि हामी त एकदम पोजिटिभ छौँ अनि रवि दाईको त्यो सपना पनि पुरा हुँदैछ जस्तो महसुस भइराखेको छ।
जसरी अब एकातिर विभिन्न बौद्धिक क्षेत्रका व्यक्तिहरू पार्टी प्रवेश गर्ने क्रम चलिरहेको छ हैन, अर्कोतिर चाहिँ अब सभापति सहकारी ठगीको आरोपमा जेल जीवन बिताइराख्नु भएको छ। अब रासोपा सकिँदै गयो, यसको क्रेज खस्किँदै गयो, यसको पनि विकल्पमा थुप्रै पार्टीहरू आइसके भन्ने भाष्य पनि स्थापित गर्न खोजिएको अवस्था छ, के भन्नुहुन्छ?
अब त्यो त आम नागरिकहरूले भन्नुभएको छैन, जो चाहिँ यो जेनजी आन्दोलनपछि विस्थापित हुँदै हुनुहुन्छ उहाँहरूले लिएर आउनु भएका कुराहरू हुन्, उहाँहरूको बोलीबाट, उहाँहरूका मुखबाट आएका कुराहरू हुन् होइन। आम नागरिकले त जसरी हुन्छ यो पालि त परिवर्तनको पक्षमा वैकल्पिक शक्ति हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब मूलधारको राजनीतिमा लिएर आउनुपर्छ भनेर नागरिकहरू त एकसाथ अगाडि बढिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइराख्नु भएको छ। र वैकल्पिक शक्तिमा जो चाहिँ पार्टी दर्ता गरेर आइराख्नु भएको छ नि, उहाँहरूलाई पनि नागरिकले के भनिराख्नु भएको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल, राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गर्दा किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पछ्याउन सक्नु भएन, किन समर्थन गर्न सक्नु भएन, त्यहीँ किन तपाईँहरू जान सक्नु भएन भनेर आम नागरिकहरूले ग्राउन्ड लेभलबाट त उहाँहरूलाई एकदम धेरै प्रेसर दिइराख्नु भएको छ नि।
अब नयाँ पार्टीहरू खोलेका छन् हैन, विभिन्न परिचित अनुहारको नेतृत्वमा नयाँ पार्टीहरू पनि अहिले स्थापित भएको अवस्था छ, निर्वाचनमा सहभागी हुने भनेर दल दर्ता भएको अवस्था छ। अब उहाँहरूसँग मिलेको भए त राम्रो हुन्थ्यो तपाईँहरू, तर मिल्न सक्नु भएन भन्ने खालको पनि छ कि नागरिकहरूको?
यो मिल्न नसक्नु भएको होइन होइन, हामीले अब विभिन्न संवाद समितिहरू बनाएर उहाँहरूसँगको धेरै नै चरणबाट चाहिँ संवादहरू भइराखेको अवस्था छ। र तपाईँले आज बिहान भर्खर पनि असीम शाह हाम्रो मान्यज्यूको पोस्ट पनि हेर्नुभएको नै थियो होला होइन, जहाँ चाहिँ अब रवि दाई सँगसँगै कुलमान घिसिङ र बालेनसँगै हिँडेकोवाला पोस्ट पनि देख्नु भएको थियो होला। उहाँहरूले सहकार्य गरि नै राख्नु भएको छ। आफ्नो ठाउँबाट उहाँहरूले पार्टी मिल्नको लागि युथहरू र वैकल्पिक शक्तिहरू मिलेर मूलधारको राजनीतिमा आउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै होमवर्क गरिराखेको छ, उहाँहरूलाई कन्भिन्स गराउने कामहरू गरि नै राखेको छ नि।
भनेपछि जसरी अब वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजिरहेका केही नयाँ शक्तिहरू छन्, उहाँहरूसँग तपाईँहरूको एकता हुन्छ।
एकदमै एकदमै त्यो एकता हुन जरुरी छ। यदि नयाँ नयाँ पनि मिल्न सकेन भने भोलि पर्सि पुरानाले हाइज्याक गर्ने अवस्था आउन सक्छ क्या।
हर्क साम्पाङ त एक्लै म दुई तिहाई ल्याउँछु भन्दा तातिरहनु भएको छ पूर्वमा, के हो?
उहाँलाई शुभकामना छ। उहाँलाई अब एक्लै लड्छौँ होइन, अब म चाहिँ आफ्नो तरिकाले नेतृत्व लिन्छु भनेर आउनु भएको छ, उहाँलाई शुभकामना छ। हामीले भन्ने यति नै हो।
भनेपछि तपाईँहरूको एक हुन सक्नुहुन्न तपाईँहरू हर्क साम्पाङसँग।
होइन, संवाद भइराखेको छ होइन। अब संवाद हुँदा हुँदै पनि उहाँ एक हुन चाहनु भएन भने त अब हामीले के गर्नु छ र? अब हामीले केही भन्न मिल्दैन, उहाँलाई शुभकामना दिने बाहेक।
यो निर्वाचनमा तपाईँहरू बहुमत ल्याएर सरकार बनाउन सक्नुहुन्छ?
बहुमत बनाएर सरकार बनाउनको लागि अब आम नागरिकहरूले मत परिवर्तन गर्नु पर्यो, मतको क्रान्ति गर्नु पर्यो होइन। म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु, जुन चाहिँ एक वर्ष अगाडि काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको चुनाव हुँदै गर्दाखेरि, यही वडाको चुनाव हुँदै गर्दाखेरि म यो वनस्थलीको बुथमा चाहिँ बसेको थिएँ होइन। त्यहाँनिर एकजना बुवालाई मैले, बुवा तपाईँले चाहिँ अब परिवर्तनको पक्षमा चाहिँ मत परिवर्तन गर्नुपर्छ, अब वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर भन्दै गर्दा उहाँले मलाई कस्तो घतलाग्दो कुरा गर्नुभएको थियो क्या। बुवाले यत्रो वर्षसम्म हामीलाई यी पुराना दलले, जुन दललाई हामीले आजको दिनसम्म समर्थन गरेर उहाँहरूलाई नै जिताइराखेका थियौँ, उहाँहरूले हामीलाई अँगालो मारेर हाम्रो पिठ्यौँमा छुरा रोपिराख्नु भएको थियो। तर अब हामी आम नागरिकहरू हामी पार्टी परिवर्तन गर्दैनौँ, हामी मत परिवर्तन गर्छौँ, हामी उहाँहरूलाई अँगालो मार्छौँ र उहाँहरूकै पिठ्यौँमा हामी छुरा रोप्छौँ भनेर भन्नुभएको थियो।
यो निर्वाचनमा दुई तिहाई ल्याउने तपाईँहरू, यो निर्वाचनमा दुई तिहाई ल्याउन तपाईँहरू पुरा तपाईँहरूको कन्फिडेन्स छ।
एकदमै अब पनि एकदमै किन कन्फिडेन्स छ भन्दाखेरि नागरिक सचेत हुनुभएको छ। नागरिकहरूले अब परिवर्तनको पक्षमा अब पनि नसुध्रिए होइन देश खाडलमा जान्छ, नागरिकहरूले अनुमान लगाइसक्नु भएको छ। यत्रा धेरै तपाईँको भ्रष्टाचारका काण्डमा मुछिएकाहरू 5 लाख रुपियाँ 5 लाख धरौटीमा रिहा भइराखेका कुराहरू आम नागरिकमा आउँदै गर्दाखेरि होइन नागरिकहरूमा उहाँहरूप्रति यिनीहरूले चाहिँ केही गर्दैनन्, अब यिनीहरू आफ्नो दुनो सोझाउनको लागि मात्रै हिँडिराखेका छन् भन्ने खालका प्रतिक्रियाहरू नागरिकहरूले दिइराख्नु भएको छ। हामीले ग्राउन्ड लेभलमा सुनिराखेका छौँ। हामी पठाउमा ट्राभल गर्दाखेरि पनि नागरिकहरूको आवाज त्यही हुन्छ, हामी ट्याक्सी चढ्दा पनि त्यही हुन्छ, हामी लोकल गाडी चढ्दाखेरि पनि नागरिकहरूको मुखमा चाहिँ अब हामी परिवर्तनको पक्षमा उभिन्छौँ भनेर नागरिकहरू एकजुट हुनुभएको छ। त्यही भएर बहुमतको सरकार आउँछ आउँछ आउनुपर्छ।
अहिले तपाईँहरूको राष्ट्रपति
जस्तो अब आज चर्चित पत्रकार राजीव खत्री पार्टी प्रवेश गर्नुभयो होइन, पत्रकारिता जगतमा उहाँले आफ्नो एउटा विशिष्ट पहिचान बनाउनु भएको थियो, उहाँको उपस्थितिले पार्टीमा कस्तो प्रभाव राख्ला?
युवाहरू यसरी नै सक्रिय भएर आउँदै गर्दाखेरि उहाँको उपस्थितिले पार्टीमा त एक प्रकारको एउटा छुट्टै एउटा नेतृत्व नै पाएको जस्तो, अब आम नागरिकहरूको मुद्दा उठाइराखेको मान्छे एउटा पत्रकारितामा 20औं वर्षसम्म लागेर सहकर्मी एक्ज्याक्टली रबि दाई जसरी अहिले प्रखर वक्ताको रूपमा आम नागरिकहरूको मुद्दाहरू उठाउँदै गर्दाखेरि उहाँ चाहिँ अब होइन, अब चाहिँ मैले पत्रकारिताबाट भन्दा पनि सिधै राजनीतिमा प्रवेश गरेर चाहिँ आम नागरिकहरूको मुद्दालाई अझ बढी उजागर गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि युथहरूमा चाहिँ के प्रभाव पर्न जान्छ भन्दाखेरि अब होइन यस्तो प्रखर व्यक्तिहरू त पोलिटिक्समा आइराख्नु भएको छ भने अब हामीले पनि पोलिटिक्स गर्नुपर्छ, निस्वार्थको राजनीति जस्ट देशको लागि हित हुने गरेर हामीले राजनीति गर्नुपर्छ भनेर युवाहरू अझै धेरै उत्साहित भएर आउनुहुन्छ जस्तो लाग्छ।
कुनै समय रबि लामिछानेको सहकर्मी पनि हुनुहुन्थ्यो। जस्तो तपाईँ आफै पनि रासोपाभित्र एउटा प्रभावशाली नेत्रीको रूपमा परिचित हुनुहुन्छ होइन, निर्वाचन नजिकै छ, के योजना बनाउनु भएको छ?
योजना अब बनाइ नै राखिएको छ होइन, अब भोलि पर्सिबाट बिस्तारै ती कुराहरू बाहिर निस्किँदै गर्लान्।
तपाईँले पनि नेतृत्व लिनुपर्ने भन्ने होला नि अब।
अब हामी जतिको युवाले नेतृत्व नलिएर कसले लिने, अब त बेला पनि आएको छ होला होइन, नेतृत्व लिनुपर्ने अवस्था आएको खण्डमा हामी तयार छौँ, आम नागरिकहरूले साथ दिनुहुन्छ भन्नेमा पनि पुरा विश्वास।
जस्तो अब अन्तिममा यो नक्खु कारागारको चहल पहल जुन बढेको छ यो विषयमा के भन्नुहुन्छ?
यो त हामीले रबि दाई रूपन्देहीमा हुँदै गर्दा र अड्डासार नगर्दाखेरि नै देखेका कुराहरू हो। रबि दाई काठमाडौँ आउनुभयो भने, रबि दाईलाई अड्डासार गरेर काठमाडौँ ल्याइयो भने चाहिँ यो अवस्था आउँछ। वैकल्पिक शक्तिहरू लाइक अब तपाईँको विज्ञहरू, हरेक पार्टीका नेतृत्वमा रहेका व्यक्तित्वहरू चाहिँ राजनीतिक बहसको लागि रवि लामिछानेसँग एउटा संवादको लागि जानुहुन्छ भन्ने खालको कुराहरू त हामीले पहिल्यै देखिसकेका थियौँ, पहिले पनि भन्दै आइराखेको कुरो हो होइन। जेलभित्रबाट रबि दाईले देशको नेतृत्व लिइराख्नु भएको छ भन्न चाहन्छु।
जस्तो अब त्यहाँ चाहिँ रवि लामिछानेप्रतिको सहानुभूतिको लागि भन्दा पनि निर्वाचन नजिकैको समयमा विभिन्न स्वार्थ बोकेर त्यहाँ जाने गरेका छन् भन्ने चर्चा भइरहेको छ।
रबि दाई आफैमा पनि एकदम सक्षम र अब्बल व्यक्ति हो, दिमाग भएको व्यक्ति हो र बुद्धिमानी व्यक्ति हो, चलाख व्यक्ति हो होइन। अब को कसरी गएको छ, कुन नेचरले गएको छ, कुन मनस्थितिले गएको छ भन्ने कुरो त रबि दाईले अनुमान लाएर उहाँहरूलाई त्यही अनुसारको प्रतिक्रियाहरू दिएर पठाउनु भएको होला जस्तो लाग्छ।
घरमा एकैछिन है त। घन्टी घरमा चाहिँ म राजीव दाईलाई, राजीव खत्री दाईलाई समर्थन गर्न आएको हो।
राजीव खत्रीलाई।
हजुर हजुर, ओभरअल सबैलाई समर्थन गर्न आएको भनौँ न।
विशेष गरी अहिले राजीव खत्री जसरी रासोपामा प्रवेश गर्नु भएको छ, उहाँको पत्रकारिता क्षेत्र त लामो समय छ होइन, त्यो हामीले हेरिसकेको छ।
हजुर हजुर हजुर
अब राजनीति भविष्यको पनि शुभकामना छ उहाँलाई।
हजुर
तर तपाईँ रासोपा कार्यालयमा आइरहँदाखेरि रासोपालाई चाहिँ यहाँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ?
हजुर। रासोपालाई चाहिँ मैले व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि चाहिँ यो जेनेरेसनको एकदमै स्ट्रङ पार्टी हो भन्छु म चाहिँ होइन। अनि एकदम गुड भिजन भएको, देशलाई अगाडि बढाउन सक्ने पार्टी हो भन्छु म चाहिँ। एकदमै अब यङ लिडर्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ देशको लागि एकदम राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि म यहाँ आज घन्टी घरमा आएको हो।
विशेष गरी तपाईँ जस्ता नौजवान युवाहरूले एक किसिमको मुभमेन्ट जुन जेनजी आन्दोलनपछि होइन जसरी घन्टीप्रतिको लहर बढेको छ होइन, नयाँ युवाहरूले अझै विकल्पको रूपमा रासोपालाई हेर्ने गरेका छन्।
हजुर हजुर।
तपाईँले चाहिँ नजिकबाट कसरी निहाल्नु भएको छ? अब यी काङ्ग्रेस एमाले माओवादीको विकल्प रासोपा बन्न सक्छ, कतिको विश्वस्त हुनुहुन्छ, के लाग्छ यहाँलाई?
मलाई चाहिँ विश्वस्त नै छु म भन्नुपर्छ, विश्वस्त नै छु, किनकि पुरानो पार्टीहरूभन्दा एकदमै अब के भन्ने राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सबैजना नयाँ नयाँ लिडरहरू हुनुहुन्छ, यङ लिडरहरू हुनुहुन्छ, सबैजना गुड ब्याकग्राउन्डबाट आउनु भएको छ होइन, उहाँहरूले चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा गुड इम्प्याक्ट छोड्नुहुन्छ जस्तो लाग्छ फ्युचरको लागि।
विशेष गरी जसरी अहिले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो भनेर एक किसिमको नागरिकले आफ्नो जनआवाज पोखिराखेका छन्। अर्को कुरो नखुमा पनि रवि लामिछानेलाई भेट्नेको क्रम जारी नै छ।
हजुर
त रवि लामिछानेले चाहिँ यहाँले कसरी चिन्नु भएको छ, कसरी हेर्नु भएको छ रवि लामिछानेको व्यक्तित्वलाई?
हजुर। रवि लामिछानेलाई त पहिला सुरुमा त उहाँ पत्रकारिताबाट आउनु भएको हो होइन, एकदम एजुकेटेड मान्छे पनि हुनुहुन्छ उहाँ, अनि देशको लागि राम्रो गर्छु भनेर आउनु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो मान्छे लाग्छ मलाई, पर्सनल्ली पनि राम्रो लाग्छ, पार्टीको लागि पनि राम्रै लाग्छ मलाई चाहिँ।
तपाईँ योभन्दा अगाडि कुनै राजनीतिक पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
छैन छैन।
छैन है। विशेष गरी जुन राजीवजीसँग आज राजीवजीलाई जुन साथ दिन आउनु भएको छ होइन, उहाँको पनि अब यहाँ सदस्यता लिइसकेपछि पक्कै पनि राजनीतिमा होमिनु भएको छ, कतै न कतै क्षेत्रबाट लड्ने कुरा पनि उहाँको सुनिएको छ होइन।
हजुर हजुर हजुर।
तर राजीवजीलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा?
बेस्ट अफ लक भन्न चाहन्छु म। अब त्यसको लागि राम्रो गर्नु होला, पार्टीको लागि राम्रो गर्नु होला होइन, अब युवाहरूको लागि राम्रो गर्नु होला, युवाहरूले फ्युचर खोज्दै खोज्दै बाहिरिन नपरोस् होइन, उहाँले एउटा गुड इम्प्याक्ट छोड्नु होला भन्ने म चाहिँ उहाँलाई त्यो सल्लाह दिन्छु, राम्रो गर्नुहोस्।
रासोपाको भविष्य छ, युवा के अरे युवाहरूको भविष्य रासोपामा देख्नु भएको छ?
छ जस्तो लाग्छ मलाई चाहिँ, राम्रो फ्युचर छ जस्तो लाग्छ, राम्रै फ्युचर देख्छु म चाहिँ रासोपामा। स्वतन्त्र पार्टी हो नि त, अब मलाई चाहिँ राम्रै लाग्छ। अब युवाहरूले पनि मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विशेष गरी तपाईँ कुन क्षेत्रबाट हुनुहुन्छ, यहाँको वासस्थान कता पर्यो?
किर्तिपुर।
किर्तिपुर।
हजुर।
किर्तिपुरमा रासोपाको माहौल के कस्तो छ?
राम्रै छ, ठिकै छ, राम्रै छ, पहिलाको हेरिकन बढ्दैछ, माहौल बढ्दैछ, माहौल क्रिएट हुँदैछ, त्यस्तै राम्रै छ।
विशेष गरी यसपालि रासोपाले एक नम्बर पार्टी बन्ने भनेर रस्साकसी गरेको छ होइन, त्यही रूपमा आफूलाई अगाडि प्रेजेन्टेसन गरिरहेको छ।
हजुर हजुर।
तपाईँहरूलाई के लाग्छ, तपाईँहरू बाहिर बसेर हेरिरहेका आम नागरिकहरूलाई के लाग्छ?
अब मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, एक नम्बरमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब यो हुन्छ नि, युवाहरूले पनि विश्वास गरिदिनु भएको छ जस्तो लाग्छ होइन। युवाहरूले नै विश्वास गरिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ, राम्रो गर्दै जान्छ पार्टीले जस्तो लाग्छ मलाई, राम्रै हुन्छ।
रासोपा विकल्प हो भनिरहँदाखेरि काङ्ग्रेस एमाले माओवादीहरू फेरि एक हिसाबले अगाडि राखिरहेका छन् होइन, नयाँ हिसाबले उदाउन खोजिरहेका छन्।
हजुर हजुर।
काङ्ग्रेस एमाले माओवादीप्रति यहाँको धारणा के छ?
के छ भन्ने अब देखिसक्यौँ नि त हामीले, देशको हालत देखिसक्यौँ होइन, अब भदौको त्यो आन्दोलन देखिसक्यौँ होइन, कति धेरै आक्रोश छ युवाहरूमा, मान्छेहरूमा कति धेरै आक्रोश छ। यो तिनवटा पार्टीले गरेको हुन्छ नि चलखेल सबै गर्दाखेरि मलाई चाहिँ खासै अब गाह्रै छ जस्तो लाग्छ पार्टीहरूलाई, तिनवटा पार्टीलाई चाहिँ गाह्रै हुन्छ कि जस्तो लाग्छ।
भन्छ अबको विकल्प त्यसो भए तपाईँले रासोपा देख्नुभयो हो?
हजुर हजुर, देश बनाउनु छ भने चाहिँ अब रासोपाले राम्रो गर्नु पर्यो, राम्रो लिडर।
जस्तो अब सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेलमा हुनुहुन्छ होइन, उहाँमाथि राजनैतिक प्रतिशोध साँधियो भन्दै आएको छ विगतदेखि, के लाग्छ?
हजुर हजुर। अब त्यसको बारेमा चाहिँ के भनौँ म,
प्रतिशोध हो जस्तो लाग्छ कि लाग्दैन?
अब हो जस्तो पनि लाग्छ, किनकि अब देशमा यत्रो धेरै भइरहेछ होइन, यति धेरै नै अब धेरै चलखेलहरू भइरहेछ नि त, अरू कुनैको छानबिन चाहिँ नि भएको छैन होइन। यत्रो मान्छेहरू मारिनु भयो आन्दोलनमा, बच्चाहरूको ज्यान गयो होइन, तिनीहरूको बारेमा चाहिँ केही पनि छानबिन भएको छैन होइन। अब उहाँ मात्र त होइन नि त ठगीमा परेको, उहाँ सँगसँगै अरू पनि मुसिनु भएको थियो होइन, अरूको चाहिँ नि खासै छानबिन भएको जस्तो मैले देखाएको छैन। उहाँलाई मात्रै चाहिँ तानेर घिसारेर अब यसले चाहिँ नि केही गर्छ होइन, यसलाई चाहिँ नि हामीले थुन्नुपर्छ भनेर यस्तो गरेको जस्तो चाहिँ मलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अघिल्लो सरकारले,
हुनसक्छ,
अब अहिलेको सरकारले न्याय देला त?
दिन सक्छ, दिन सक्छ।
त्यसरी अहिलेको सरकारलाई, जेनजी सरकारलाई चाहिँ यहाँहरूले कसरी हेर्नुहुन्छ? सन्तुष्ट हुनुहुन्छ सरकारको काम कारबाहीप्रति?
गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, बिस्तारै गर्दै हुनुहुन्छ। अब भन्ने बित्तिकै हामीले यो गरिदिउँ त्यो गरिदिउँ भन्ने बित्तिकै त काम हुँदैन नि त, काम गर्न त टाइम लाग्छ, समय लाग्छ होइन। अब एउटा वेबाट जानुपर्ने हुन्छ, गर्नुहुन्छ जस्तो लाग्छ, बिस्तारै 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 हुन्छ जस्तो लाग्छ। सरकारले काम राम्रै गर्नुहुन्छ जस्तो लाग्छ, अहिलेको जुन सरकार हुनुहुन्छ नि उहाँहरूले पनि राम्रै काम गर्नुहुन्छ जस्तो लाग्छ।
रवि लामिछानेलाई र रासोपालाई यहाँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
राम्रो गर्नु होला देशको लागि होइन, युवाहरूको जसरी मन जितिरहनु भएको छ त्यसरी नै जित्दै जानु होला, देशको लागि राम्रो गर्नु होला, फ्युचर युवाहरूको राम्रो होस् होइन, युवाहरूको लागि राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु।
हस् हस्।
हस्, धन्यवाद।
Thank you.